आजको राशिफल।
पिनाकधारिणी चित्र चण्डघण्टा महातपा मनोबुद्धि अहंकार चित्तरूपा चिता चिति। शुभ प्रभात। कार्यक्रममा आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। शुभारम्भ गर्दैछु आजको पञ्चाङ्गबाट। विक्रम सम्वत 2073 साल भदौ महिनाको 27 गते आज सोमबार, इस्वी सन् 2016 सेप्टेम्बर महिनाको 12 तारिक, शक सम्वत 1938 सोमी नाम संवत्सर, दक्षिणायन वर्षा ऋतु, नेपाल सम्वत 1136 यल्लाथो भाद्र शुक्ल पक्षको एकादशी तिथि रहेको छ। रात्रिको 4:35 उपरान्त द्वादशी तिथि लाग्नेछ। आजको नक्षत्र रहेको छ पूर्वाषाढा प्रातः 7:39 उपरान्त उत्तरषाढा रहनेछ। योगमा रहेको छ सौभाग्य बिहान 10:29 उपरान्त शोभना रहनेछ। करणमा रहेको छ बनिज अपराह्न 4:31 उपरान्त भद्रा रहनेछ। रात्रिको 4:35 त्यसपछि बवकरण रहनेछ। आनन्दादिमा उत्पात योगा रहेको छ। चन्द्रमाको उपस्थिति दिउँसो 1:54 धनु राशिमा उपरान्त मकर राशिमा हुनेछ। काठमाडौँमा सूर्योदय प्रातः 5:48 तथा सूर्यास्त साँझ 6:10 हुनेछ। यस आधारमा आजको दिन 30 घडी 55 पलाको रहनेछ। आज स्मार्तहरूको हरि परिवर्तनी एकादशी व्रत रहेको छ भने प्राथमिक उपचार दिवस पनि परेको छ। दर्शक महानुभावहरू, आजको राहुकाल समय प्रातः 7:20 देखि बिहान 8:53 रहनेछ। विशेष गरेर राहुकाल समयमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेधित गरिएको हुनाले हामीले यात्रा र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु नै उपयुक्त हुनेछ। अब मुहूर्त विचार गरौँ। सोमबार धेरै कामका लागि बारका हिसाबले शुभ र फलदायी दिन रहेको छ। त्यस्तै गरी दिनभर रहने एकादशी तिथि सामान्य भएको र नक्षत्रमा प्रातः 7:39 रहने पूर्वाषाढा सामान्य देखिए तापनि उपरान्त आरम्भ हुने उत्तरषाढा भने शुभ भएका कारण आजको दिन तिथि मात्र सामान्य रहेको र बार र प्रातःकालीन समय पश्चात आरम्भ हुने नक्षत्र शुभ देखिएका कारण नयाँ कार्यको थालनी गर्दा सम्बद्ध मुहूर्त विचार गरेर मात्र आरम्भ गर्न सकिन्छ। यात्राका लागि धनु राशिका चन्द्रमा अनुकूल बनेका छन्, तर तिथि एकादशी भने प्रतिकूल बनेको र बार तथा नक्षत्र भने अनुकूल देखिएकोले आजको दिन यात्रा अति आवश्यक भई परिआएमा सम्बद्ध मुहूर्त समय विचार गरेर इष्ट भगवानको आराधना र मन्त्र जप गरेर पूर्व र उत्तर दिशातर्फ यात्रा गर्न सकिन्छ। यो जानकारी पश्चात अब लागौं आजको राशिफल तर्फ।
मेष राशि।
मेष राशिलाई आजको दिन विश्वास दिलाउनेहरूले झुक्याउन सक्छन्, सचेत रहनुहोला। काममा अवरोध आउनाले कार्य सम्पादन भने नहुन सक्छ। आफ्नो गोपनीयतामा ध्यान दिनुहोला, नत्र आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। मध्याह्नपछि समाजका लागि प्रतिष्ठित काम गर्ने समय रहेको देखिन्छ। आफ्नो कर्मको प्रभावले अरूको मनलाई जित्न सफल भइनेछ। विशिष्ट व्यक्तिहरूसँग घनिष्ठता बढ्नेछ भने व्यवसायबाट प्रशस्त लाभ हुनेछ।
वृष राशि।
वृष राशिलाई आजको दिन सानातिना घरेलु समस्याले सताउने देखिन्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। प्रतिपक्षीहरूले अप्ठ्यारो परिस्थितिमा पार्न सक्छन्, सचेत रहनुहोला। मध्याह्नपछि समय अनुकूल बन्नेछ। धार्मिक तथा मांगलिक कार्य सम्पादन हुनाले चित्त प्रसन्न रहनेछ। व्यवसायबाट पनि राम्रो लाभ हुनेछ। शुभजन्य कामले प्रतिष्ठित स्थान दिलाउनेछ। गरेको कर्मको राम्रो प्रतिफल हात लागि हुनेछ।
मिथुन राशि।
मिथुन राशिलाई आजको दिन विभिन्न अवसरले पछ्याउने समय रहेको छ। व्यापार व्यवसायबाट विशेष लाभ मिल्नेछ। आतिथ्यपूर्ण सम्मान मिल्ने देखिन्छ। मध्याह्नपछि समय अलि प्रतिकूल बन्नाले खर्चको मात्रा बढ्नेछ। अस्वस्थताको अनुभूतिले सताउनाले मानसिक चिन्ता बढ्नेछ। यात्रा गर्दा र सवारी साधन उपयोग गर्दा सतर्कता अपनाउनु होला। समयमै सजग बन्न नसके धनमाल हराउन सक्छ।
कर्कट राशि।
कर्कट राशिलाई आजको दिन विरोधीहरू स्वत किनार लाग्नेछन्। कामहरू सजिलैसँग सम्पादन हुने देखिन्छ। आर्थिक लाभ राम्रो हुनाले इच्छा आवश्यकता पूरा हुनेछन्। मध्याह्नपछि समय अलि प्रतिकूल बन्नाले सहयोगी तथा परिवारजनले साथ सहयोग नदिन सक्छन्। मिष्टान्न भोजनको आनन्द मिले पनि पेटको गडबडीले सताउन सक्छ। व्यवसायमा लगाएको लगानीबाट सोचे जस्तो लाभ नहोला।
सिंह राशि।
सिंह राशिलाई आजको दिन दुखद समाचार सुन्नाले मन खिन्न बन्नेछ। व्यवसायबाट पनि सोचे जस्तो लाभ नहोला। बोलीको गलत अर्थ लाग्नाले विवादमा पर्न सकिन्छ। बोल्नमा संयमता अपनाउनुहोला। सन्तान तथा सहयोगीहरूबाट सुख सहयोग प्राप्त नहुन सक्छ। मध्याह्नपछि स्थितिमा सुधार आउनाले शत्रुहरू किनार लाग्नेछन्। आफ्नो साहसले अधिकार जमाउन सफल भइनेछ। रोकिएका कामहरू सम्पादन हुनेछन्।
कन्या राशि।
कन्या राशिलाई आजको दिन आफ्नो अमूल्य समय अरूको लागि खर्च हुनेछ। काम बिग्रनाले मनमा चिन्ता बढ्नेछ। समय अलि प्रतिकूल भएकोले बाधाको सामना भने गर्नु पर्ला, तर आफ्ना योजनाहरू भने गोप्य नै राख्नुहोला। मध्याह्नपछि साथीभाइहरूले साथ सहयोग जुटाउनेछन्। मान्यजन स्त्रीको सुझाव लिनाले अघि बढ्न सफल भइएला। पढाइमा पनि राम्रो सुधार हुनेछ।
तुला राशि।
तुला राशिलाई आजको दिन कार्य सिद्धि र मान वृद्धिको योग रहेको देखिन्छ। फसेको धन हात लागि हुनेछ। उद्योग व्यवसायबाट विशेष लाभ हुनेछ। मान प्रतिष्ठा पनि त्यत्तिकै बढ्ने देखिन्छ। मध्याह्नपछि समय प्रतिकूल बन्नाले आफ्ना योजनाहरू गोप्य राख्दै अघि बढ्नुहोला। बोल्नमा संयमता अपनाउन सके राम्रो हुने देखिन्छ। कृषि चौपायाबाट सामान्य लाभ हुनेछ। मनमा शङ्का र अविश्वास पैदा हुने देखिन्छ।
वृश्चिक राशि।
वृश्चिक राशिलाई आजको दिन तपाईको बोली व्यवहारले अरूको मनलाई जित्न सफल हुनुहुनेछ। कुटुम्बजनको सेवा सत्कार गर्नु पर्ला। आय आम्दानी राम्रो हुनेछ। समाजमा मान सम्मानमा वृद्धि हुनका साथै प्रशंसकहरू बढ्नेछन्। मध्याह्नपछि सहयोगी तथा दाजुभाइको राम्रो सहयोग जुट्नाले कार्य सम्पादन हुनेछन्। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। गरेको मिहिनेतले राम्रो प्रतिफल प्राप्त हुनेछ।
धनु राशि।
धनु राशिलाई आजको दिन रमाइलो जमघटमा रमाउने समय रहेको देखिन्छ। सहयोग गर्ने र सुझाव दिनेहरू प्रशस्तै भेटिनेछन्। मनोज्ञ आय आम्दानी बढ्नेछ। मिष्टान्न भोजनको आनन्दमा रमाइएला। मध्याह्नपछि बोलीको प्रभाव बढ्नाले कामहरू सजिलैसँग सम्पादन हुनेछन्। सहयोगीहरूले राम्रो साथ जुटाउनेछन्। मिहिनेत र लगनशील बन्नाले उचित प्रतिफल हात लागि हुने देखिन्छ। अध्ययनमा प्रगति हुनेछ।
मकर राशि।
मकर राशिलाई आजको दिन खर्चको मात्रा बढ्नाले मानसिक चिन्ताले सताउनेछ। समयमा होस र बुद्धि नपुर्याउनाले दुःख पाइनेछ। लेनदेनमा विवाद र छरछिमेकीसँग असमझदारी बढ्नेछ। मध्याह्नपछि आतिथ्यपूर्ण सम्मानका साथ मिष्टान्न भोजनको आनन्दमा रमाइएला। मन भोग विलासतर्फ आकर्षित नहोला भन्न सकिन्न। नयाँ काम प्राप्तिको योग रहेको देखिन्छ। दाम्पत्य जीवनमा सुमधुरता थपिनेछ।
कुम्भ राशि।
कुम्भ।
राशिलाई आजको दिन आय आम्दानी प्रशस्तै बढे पनि धर्म कर्म तथा मनोरञ्जन क्षेत्रमा खर्च हुने प्रबल सम्भावना रहेको देखिन्छ। गुरुजनको सेवा सत्कारमा समय व्यतीत हुनेछ ताकि नयाँ ज्ञान सिक्ने अवसर पनि प्राप्त हुने देखिन्छ। मध्याह्नपछि समय प्रतिकूल बन्नेछ। शारीरिक तथा मानसिक चिन्ताले सताउनेछ। छिमेकी तथा साथीभाइसँग असमझदारी बढ्न सक्छ। झुटो आरोप पनि लाग्न सक्छ। वैदेशिक कार्य र यात्राबाट भने लाभ मिल्ने देखिन्छ।
मीन राशि।
मीन राशिलाई आजको दिन कामको सिलसिलामा अरूलाई प्रभावित बनाउन सकिन्छ। प्रतिष्ठित कर्म गरेर मान सम्मान पनि प्राप्त हुनेछ। पैतृक सम्पत्ति तथा जग्गा जमिनबाट लाभ मिल्नेछ। मध्याह्नपछि विभिन्न अवसरको प्राप्तिले मन प्रसन्न रहनेछ। अधुरा कार्य सम्पन्न हुने र नयाँ कार्य आरम्भ गर्न सकिन्छ। आय स्रोत प्रशस्तै बढ्नाले मनको इच्छा आवश्यकता पूरा हुनेछन्। अध्ययनमा सफलता मिल्ने देखिन्छ। दर्शक महानुभावहरू, एउटै नाम र राशि भएका करोडौं व्यक्तिहरू हुन्छन्, तर उनीहरूको भाग्य भने अलग अलग रहेको हुन्छ। आखिर राशिफलले जे जस्तो भने पनि ज्योतिष शास्त्रले सदा भन्ने गर्दछ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा नै ग्रहजनित समस्याहरू निर्मूल भएर जान्छन्। तसर्थ हाम्रा कर्महरू सदा सर्वदा धर्मद्वारा निर्देशित र प्रेरित हुनुपर्दछ। यस्तो भएमा मात्र सत्य नै हामीहरू सबै ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्छौँ भन्दै यदि तपाईहरूको आफ्नो या आफन्तको जन्म कुण्डली बनाउन र हेराउन चाहनुहुन्छ अथवा ज्योतिष सम्बन्धी विभिन्न कुरामा परामर्श लिन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष भेट्न सक्नुहुनेछ। त्यसको लागि रहेको छ हाम्रो सम्पर्क नम्बर 9841757424। मेल रहेको छ sitakharel45@gmail.com। Facebook ID रहेको छ ज्योतिषी सीता खरेल। हवस् त आजलाई यस कार्यक्रमबाट बिदा लिन्छु। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
आजको राशिफल।